रोजी रोटी इससे चलती है। और जो आंटीज।
अब मलाई पनि रोजीरोटीको लागि भनेर यो भिडियो बनाएको भन्लान् हैन। अब ठिक छ, आयो भने त के भएर तन्काइदिने हो, खाइदिने हो हैन। अब रोजीरोटी नै चल्छ भने त के बिग्रिन्छ। तर एउटा कुरा, यो सोसल मिडियामा चलेको चिज नै राख्छन् है, यो चाहिँ सबैले बुझ्नुपर्छ। चलेको चिज नै सबैले हेर्छन्, भाइरल कन्टेन्टहरू नै मान्छेले हेर्छन्, त्यो स्वाभाविक हो। कसैको बोली बिक्छ, कसैको तस्बिर बिक्छ, कसैको भिडियो बिक्छ, यो सामान्य चिज हो। कतिले कमाइरहेको पनि छन् होला। अब एलिजे र आयुषको चाहिँ फ्यान धेरै छन्, उनीहरूको कुरा गरेको स्टाइल सुरुदेखि नै हेर्दाखेरि इन्ट्रेस्टिङ लाग्थ्यो, म पनि सुन्थेँ, हेर्थेँ। तर पछिल्लो समयमा जब आमाको केस आयो, जब बिस्तारै आमा भन्ने शब्दमा प्रवेश भयो, त्यसपछि त बिग्रो कुरो। आमाको पीडा एकतिर, छोराको पीडा एकतिर, आयुष र आयुषको आमाको बीचमा निक्लेको एउटा विवाद छ, त्यो समस्या छ, त्यो समस्यालाई कोठाभित्र हल गर्नुपर्ने थियो होला, चौरमा बसेर हल गर्नुपर्ने थियो होला, अनि सामाजिक सञ्जालमा पोखे। आमाले पनि म ठिक छु भनेर क्लेरिफिकेसन दिन थालिन्, अब आयुषले पनि त्यस्तै गर्न थाले। त्यसपछि के भयो, कुरो बिग्रियो। आयुषको फ्यान अनि आयुषको आमाको फ्यान जुझ्न थाले त्यहाँ। र आयुषको आमालाई चाहिँ सपोर्ट किन गरेको थिए भने, एउटी आमाले कति पीडा भोग्नु परेको हुन्छ सन्तान जन्माउनको लागि, हुर्काउनको लागि, अनि त्यही छोराले आमालाई चरित्रमा प्रश्न उठाएको यस्तै यस्तै कुरा थियो नि त। त्यही भएर आमा भन्ने शब्दलाई किन दुरुपयोग गरिस्, आमा भन्ने शब्दलाई चाहिँ किन नराम्रो गरिस् भनेर भसक्कै गालीका वर्षा हुन थाले नि। आयुषलाई काउन्टर जवाफ दिन थाले, कन्ट्रोभर्सी सुरु भयो। आमाले पनि फेरि के गर्न थालिन्, छोरालाई गाली आउन थालिसकेपछि आमाको मन न हो, कटक्क खायो। त्यसपछि उनी टर्न ब्याक फर्किन्। जस जसले सपोर्ट गरेर भिडियो बनाएको थिए उनीहरूलाई मुद्दा हालिदिन्छु ह्यान त्यान भन्न थालिन्। ठिक छ, राम्रो हो, यो सम्बन्ध त राम्रो हो त, आमा छोराको सम्बन्ध कसिलो हुन्छ भने त नो प्रब्लम, टर्न ब्याक भएको राम्रो होइन र। तर मान्छेहरू भड्के नि त, जस जसले सपोर्ट गरेका छन् उनीहरूलाई सकारात्मक तरिकाले उनीहरूको इनर्जी लिएर, उनीहरूको साथ सपोर्ट लिएर अगाडि बढ्नु पर्थ्यो होला। अथवा आमा र छोरा बीचको थोरै समस्या के छ त्यसलाई समाधान गरेको भए हुन्थ्यो होला। यता आमालाई सपोर्ट गरेका मान्छेहरूलाई फेरि आयुष र एलिजेले काउन्टर दिन थाले। अब एलिजा किन रिसाएको हो एक्कासी होइन, एलिजे रिसाइसकेपछि कुरो झन् बिग्रियो। नबोली बसेको भए हुन्थ्यो नि, बरु त्यति बुझ्ने मान्छे छ होइन, त्यति बुझ्ने मान्छेले त घरभित्रको कुराहरू घरभित्रै मिलाउनु पर्छ भन्ने तरिकाले सिकाएको भए हुन्थ्यो, सम्झाएको भए आयुषलाई, त्यो राम्रो हुन्थ्यो नि त। झन् के भइदियो, जसले आयुषलाई गाली गरेका छन् एलिजेले पनि भसक्कै मनको भडास पोखिदिइहाल्यो। त्यसमाथि एलिजेले बोल्दै जाँदाखेरि बाई मिस्टेक भन्ने कि अथवा उनको भित्रदेखिको आयो त्यो नियत बसो थाहा भएन, तर उनले कन्ट्रोभर्सी शब्द प्रयोग गरिन्, जुन तेस्रो लिङ्गीहरूलाई चाहिँ हेपेर भनिन्छ नि, त्यो शब्द प्रयोग गरिन्। त्यो शब्द प्रयोग गर्नु नै एलिजेको लागि दुर्भाग्य थियो। एलिजेले त्यो शब्द प्रयोग गरिसकेपछि उनले भिडियो हेरिन् होला, गाली आयो होला, भोलिपल्ट किन सरी भन्न नसकेको, मैले गल्ती बोलेँ, बाई मिस्टेक भयो भनेर भन्न किन नसकेको, झुक्न किन नसकेको, खै त्यो त भएन नि त। हुन त मान्छेको नियतवश त्यस्तो नभए पनि बाहिर आउन सक्छ, तर गल्ती महसुस गरेर सरी भन्न के बिग्रिन्छ? मैले बोलेको शब्दले कुनै समुदायलाई आघात पुग्ने काम भएको भए, चोट पुग्ने काम भएको भए म क्षमा चाहन्छु भनेर सरी माग्न के बिग्रिन्थ्यो? बिग्रिन्थ्यो के? केही बिग्रिन्थेन। त्यसपछि एलिजेलाई पनि गालीको वर्षा आउन थाल्यो हैन। जसले आमालाई सपोर्ट गरेका थिए उनीहरूको चाहिँ तस्बिरमा हार्दिक श्रद्धाञ्जली लेखेको चाहिँ टिकटकहरू पनि देखिन थाले। यहाँ त भसक्कै हुन थाल्यो क्या, बिग्रो बडाङ बुडुङ के के भयो भयो। कारण थियो आमा भन्ने शब्दले गर्दाखेरि। यो कुराहरूलाई चाहिँ सल्टाउने हो कि झन् बढाउने हो? खै आमाले खोइ सरी भने, आमाले पनि त सरी भन्नु पर्थ्यो, छोराले पनि सरी भन्नु पर्थ्यो, एलिजेले पनि सरी भन्नु पर्थ्यो। अहिले हुँदा हुँदा एलिजेको फ्यामिली पनि जोडियो। सल्टाउन पर्ने आमा छोराको हो। यहाँ त देश देश जुधिसक्यो। अब नेपालीहरूलाई गाली गरिरहेछन्, यो त भएन नि। एउटा कुराले त ठुलो बनाउँछ भने त्यो कुरालाई त सल्टाउने हो नि, होइन र? जुन क्यान्सर छ त्यो क्यान्सरलाई निकालिदिने हो नि, फैलाउनु दिने हो र? खोइ बुझेको के? बुझ्ने मान्छेहरूले, जान्ने मान्छेहरूले सरी माफी चाहन्छु भन्दा के बिग्रिन्छ? अहिले पनि केही बिग्रेको छैन। अहिले सामाजिक सञ्जालमा एकदम भाइरल छ, आज भर्खर मैले देखेको टिकटक उडेछ भनेर। अब किन उड्यो? कमेन्ट ज्यादा नेगेटिभ आयो, त्यही भएर हो नि, होइन? अब अरू कारण के हो मलाई थाहा छैन। नमजा पनि लाग्यो। एलिजे र आयुषले राम्रो काम पनि गरेका छन्, उनीहरू राहत पनि बाँडेका छन्, सहयोग गरिरहेछन्, देखिया छ त्यो। हजारौँ राम्रो काम गरे पनि एउटा नराम्रो काम गरौँ त बिर्सिन्छ त्यो हजारवटा काम। पहिलो कुरो गल्ती नै गर्नु भएन। यदि गल्ती गरिन्छ भने त्यो गल्ती रियलाइज गरेर सरी भन्न के बिग्रिन्छ? जनता जनता भन्छन् नि, होइन? आयुषले जनता जनता भन्छन् नि, आयुष जनता। अनि जनताहरूसँग सही त सरी मागे, जनताहरूको मन त भड्क्यो त, जनताहरूलाई त पीडा पर्यो त, जनताहरूको त मन दुख्यो त, खै त सरी भने। एलिजेले उनीहरूको नाम बिकाएर रोजीरोटी चलाएको छ ह्यान त्यान भनेर भन्यो नि, होला एलिजे र आयुषको नाम बिकाएर कसैको रोजीरोटी पनि चलिरह होला, हुनसक्छ। किनकि टिकटकमा हेरे त्यस्तै भ्युज देखिन्छ, युट्युबमा हेरे त्यस्तै भ्युज देखिन्छ। अब भ्युज मात्रै आएर त होइन होला, पैसा पनि कमा होलान्, होइन? त्यो राख्ने मान्छेहरूले त्यो ठुलो कुरो होइन, जसको चल्छ त्यसकै हालिदिन्छ, त्यो समस्याको विषय भएन। तर घमण्ड चाहिँ किन के? घमण्ड किन? घमण्डले मान्छेलाई सक्याउँछ त। अब यस्तै घमण्ड पालिरहने हो कि सुधार्ने हो? एलिजेले गर्दा एलिजेको फ्यामिलीलाई गाह्रो, आयुषले गर्दा आयुषको फ्यामिलीलाई गाह्रो, उता मामा बोलिरहेछन् किन हाम्रो परिवारको बारेमा बोलेको भनेर। सामाजिक सञ्जालमा बोलेर केही फाइदै छैन। मिलाउँदा हुँदैन आफ्नो घरको कुराहरू। सामाजिक सञ्जालमा आएपछि त सक्यो त। त्यहाँ त दुईटा पक्ष हुन्छन्, एउटा राम्रो पक्ष, एउटा नराम्रो पक्ष, एउटा ए को पक्ष, अर्को बीको पक्ष। आफ्नो कुरा राख्छ नि त त्यहाँ आएपछि त। त्यसैले सकेसम्म त घरको कुरा घरमै मिलाउने हो, सामाजिक सञ्जालमा पोख्ने होइन। यदि सामाजिक सञ्जालमा आउँछ भने गाली खान सक्ने हुनुपर्छ। सामाजिक सञ्जालमा आउने मान्छेहरू गाली खान सक्ने हुनुपर्छ। यो कुरो चाहिँ सबैले ध्यानमा राखौँ। मैले एउटा भिडियो पनि बनाएको थिएँ पहिला, सोसल मिडिया चलाउने मान्छेले गाली खान सक्ने भएर मात्रै आउनुपर्छ। तपाईँले त्यो भिडियो पनि हेर्नुहोला। र सकेसम्म गल्ती गरिन्छ भने गल्तीको रियलाइज गरेर माफी माग्दा केही बिग्रिँदैन। ल गल्ती नै गरेर रहन्छ जस्तो फिल होला अरे आफूलाई, जनताको मन दुख्यो, जनताहरू भड्क्यो भने सरी भन्दा के बिग्रिन्छ र हो? कहिलेकाहीँ गर्दै नगरेको गल्तीमा पनि सरी भन्दा केही बिग्रिँदैन। पहिलो कुरो घरको कुरा घरमा मिलाउँदा राम्रो, दोस्रो कुरो गल्ती गर्यो भने गल्तीको रियलाइज गरे राम्रो, र घमण्ड भन्ने कुरो चाहिँ बढाउने होइन, घटाउने हो। त्यो घमण्ड ठाउँमा देखाउने हो। कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो? मैले पनि गल्ती बोले हुन सक्छु, कमेन्ट गर्नु होला। अब यो भिडियो बेचेर कति आउँछ मलाई थाहा छैन। एलिजाजी कमायो भने चाहिँ भनौँ ल। ओके, thank you, video हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। मलाई पनि केही सुझाव छ भने दिनु होला। हस्, thank you.